ल नमस्ते है सबैलाई। ल नमस्ते।
ओ भाइ यता हेर्नु कहाँ हो हजुर? नमस्ते। हजुर खानु न। यहाँ सोधाएर पो सबै भेटेछ नि। के को मासु अरे यो?
यो कुखुरा गिरिराजको
गिरिराजको मासु।
गिरिजा प्रसाद कोइराला हो।
ल रोटी हाल्ने अरे।
होला तलबाट आउनेलाई मात्रै देऊ के, फेरि पकाउने हो नि त।
ए भनेपछि रोटी पनि यहीँ हाल्ने हो? त्यो गरौँ भनेपछि रोटी एकै ठाउँमा हालिदिनु है।
एकै ठाउँमा थालमा एकै ठाउँमा चार पाँचवटा लैदिनु, अनि फेरि सकियो भने फेरि थपाउनु। अनि यो छुट्टै देऊ।
यस्तै छ।
मासु के अरे चामल।
रोटीहरू तयार छ।
ल अनि उता कुर्सीमा बसेर खानु। तपाईँहरू खानुभयो नानी? हजुर।
कोही खाँदैन।
हजुर। सब्जी काट्नेहरू कान्छ भाइहरू। नमस्ते। भाउजू खानुभयो? ए
बहिनीको खुवाएन।
ल के के खाँदै हो?
नमस्ते भन्न। रोटी माछा
है। ल नमस्कार। ल
प्लान गएछ। ए माला
ल है, ल ल
नमस्कार हजुर।
ल
हामीलाई त भन्थेन।
के दिन्छ त माला?
दाइ
नानी
ल तपाईँहरू कुर्ताको त
भाइ
त्यतै होला खाजा खान त।
पहिला त खाजा खाम हो है। भान्जी
टिभी र खानु टिभी र।
बनाउन सफल हुनुभएको छ।
हजुर ल दाजु यता हेर्नु, भोलि रूपा लिएर चाहिँ के।
के हो त नि यार, अनि कान्छो बहादुर त यसो सेटिङ मिलाएर झरिहाल्नु पर्छ।
ए रोटी खानु भएन अब माछा र रोटी त हामीले त यी विपरीत पार्ने गरेर खान्छ। होइन बिहान
आधै हो नि।
बस ल
सम्पूर्णमा नमस्कार।
होइन।
आज हामी पार्चेक 1 सोंधा अन्तर्गत मादी गाउँपालिका वार्ड नम्बर 1 सोंधामा हाम्रो यसै सिक्लेसको भूमिपुत्र मेरो आदरणीय दाई मनबहादुर गुरुङ, पहिलाको प्रदेश सभा माननीय, हालो प्रदेश सभा माननीय क्षेत्र नम्बर 1 को दाईकै तर्फबाट यस भवनको लागि सहयोग भएको थियो। त्यसबाबत सहयोग भए बापत उहाँकै पहल र हाम्रो यहाँ सम्पूर्ण हाम्रो यस सोंधा गाउँका चेलीबेटी, दिदीबहिनी, इष्टमित्र सम्पूर्ण तर्फबाट सहयोगको तर्फबाट यो भवन हाल सम्पन्न भएको छ। यो भवनको उद्घाटन आज हामीले हाम्रो आदरणीय दाई क्षेत्र नम्बर 1 कास्की क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य माननीय मनबहादुर गुरुङबाट उद्घाटन हुन गइरहेको छ। त्यसपछि हामी भित्र कार्यक्रम गर्नेछौँ भन्दै यसको लागि उद्घाटन गरिदिन म आदरणीय दाईलाई अनुरोध गर्न चाहन्छु।
ए बाबु
तपाईँ उतापट्टि जानु रे।
के खोजिरहेछ?
कहाँ बस्यो हो र यो मास्ने हो त।
ताली ताली।
ताली ताली ताली।
फुल समाज भनेकै दिदी कुरो नबुझेर
आकाशी
दाइले काट्नु तपाईँ उता फुल समाज
ताली। ल ल अब ल दिदी तपाईँ
संयुक्त रूपमा
ल यसमा लेखिएको छ, सुन्नु होला। यहाँ कास्की जिल्ला मादी गाउँपालिका वार्ड नम्बर 1 गण्डकी प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 ख का माननीय मनबहादुर गुरुङ मार्फत सांसद विकास कोषबाट रु 10 लाख सहयोग र अन्य चन्दादाताहरूको सहयोगबाट नवनिर्मित सोंधा समाज भवनको समुदघाटन प्रतिनिधि सभा सदस्य माननीय मनबहादुर गुरुङज्यूबाट सुसम्पन्न भयो। इति सम्म 2079 9/19 गते रोज 3 शुभाङ। ल
दिदीले अलिकति नाम लिनु पर्ने सिमी त अलिकति।
ल भित्र प्रवेश।
धन्यवाद। र अब श्री मनबहादुर गुरुङज्यू, माननीयज्यू, उहाँ हाम्रो यस क्षेत्रका तारा हुनुहुन्छ। उहाँ पढ लेख्नु उहाँ बताउनु भएको थियो। उहाँलाई पनि आसन ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्छौँ। गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै विद्यालयका।
धन्यवाद यस कार्यक्रमका सञ्चालक भाइ सन्तोषजीलाई। आज हामी
एकदमै खुसी मनमा पनि छौँ र अलिकति दुखी पनि छौँ। यसलाई हामी सबैले बुझेका छौँ। आजको यस कार्यक्रमका अध्यक्ष महोदय अनि आजका यस युवा तथा आमा समूहको भवन उद्घाटन समारोहका प्रमुख अतिथि मेरो आदरणीय दाई मादीका भूमिपुत्र निवर्तमान के अरे सभासद क्षेत्र नम्बर 1 खका र हाल मादी कास्की जिल्ला क्षेत्र नम्बर 1 का माननीय दाई मनबहादुर गुरुङज्यू।
सभाका सदस्य मनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र आजबाट विधिवत रूपमा हाम्रो समाजघर शुभारम्भ गर्दैछ।
र यस लगत्तै यस भवन निर्माणको लागि जग्गा दिई धन सहयोग गर्नुभएका हाम्रा मामा श्री क्याप्टेन झरबहादुर गुरुङज्यू अस्वस्थताका कारणले यहाँ उपस्थित हुनुभएको छैन। र
धन्यवाद। कार्यक्रम सञ्चालक, युवा नेता, मेरो आदरणीय छोरा सन्तोष क्षेत्री, कार्यक्रमका अध्यक्ष तथा यो युवा क्लबका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन पार्टीका मेरा आदरणीय नेता, जिल्ला कमिटी पार्टीका लगायतका नेताजीहरू र यहाँ विशेष अतिथि, आजको विशेष अतिथि मेरो आदरणीय दिदी हङकङबाट आउनुभएको इन्द्र गुरुङ, कान्छी मोनिका ज्वाइँ साह, तपाईँ सबैभन्दा ठुलो मलाई मन पनि दिएको छ। संसारमा धेरै दानहरू हुन्छ, ती दानहरूमध्येमा दुई तिनवटा दान अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एउटा दान कन्यादान। तपाईँले मलाई कन्यादान गर्नुभयो भनेर स्वर्ग जानुभन्दा अगाडि नै हामीलाई गाईदान गर्छ, त्यसैले यो गौदान। अर्को कुरा अघि नै मैले भने मन मतदान। यो गुरुङ भाषाबाट के भन्छ भने सेपी भ फपी भ भन्छ क्या। मन त्यसै दिँदैन, पेट त्यसै दिँदैन। यो मन दिने पेट दिने भनेको सबैभन्दा मन परेको मान्छेलाई दिने हो। त्यसैले तपाईँले मलाई मन दिएर मतदान गर्नुभएको छ अनि मलाई विजय गराइदिनु भएको छ। त्यसको लागि म सदा सम्पूर्ण वासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। मलाई यो ठाउँमा पुर्याइदिनु भयो, त्यसैले मलाई यो काशीको सबैभन्दा प्रतिनिधि सभाको चाहिँ निर्वाचन गरेर ठुलो मान्छे बनाइदिनु भयो। यो सोँधाको श्रेय हो। सोँधाले सधैँभरि मलाई माया गरेर
आदरणीय दाईलाई अब हामी कार्यक्रमको एकदम अन्त अन्त्यमा आइसकेका छौँ, तपाईँहरू नआत्तिनु होला। हामी यसपछि हामी खाना खानेछौँ, नाच्नेछौँ, रमाउनेछौँ है। आज हामी सहयोग गर्नुहुने हाम्रो आदरणीय दिदी, उहाँको जन्मघर यहीँ सोँधा, उहाँको इन्द्रा कुमारी गुरुङ हाम्रो दिदी चेली हुनुहुन्छ, उहाँबाट हामीलाई रु 20,000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद छ। त्यसै गरी बहिनी हाम्रो चिजकुमारी दिदीको छोरी दिलमाया गुरुङबाट पनि हामीलाई रु 20,000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी बहिनी मनिका गुरुङ कान्छी है, हाम्रो टेकेन्द्र दाईको बहिनी कान्छी टेकेन्द्र गुरुङबाट पनि रु 20,000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र मेरो आदरणीय दाई टेकेन्द्र गुरुङ, उहाँबाट उहाँले हाम्रो यस भवन निर्माणको लागि दुई पटक सहयोग गर्नुभएको छ। एकपटक हामीले उहाँलाई नेपाल अधिराज्यभरिकै सबभन्दा बलियो बलवान भनेर हामीले उहाँलाई सम्मान गरेका थियौँ हाम्रो क्लबको तर्फबाट। उहाँले त्यस बेला उहाँलाई हामीलाई रु 25,000 दिनुभएको थियो भने अहिले फेरि 10,000 थपेर उहाँले रु 35,000 रुपियाँ दिनुभएको छ। आदरणीय दाईलाई धेरै धन्यवाद छ। त्यसै गरी छविमाया गुरुङको तर्फबाट रु 20,000 रुपियाँ है, छविमायालाई पनि धेरै धन्यवाद छ। त्यसै गरी हेमबहादुर गुरुङ, छविमाया गुरुङ, ए हाम्रो आदरणीय मामा नरबहादुरको सुपत्नी छविमाया गुरुङ, मेरो धर्मपत्नी, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी हेमबहादुर गुरुङ, उहाँले पनि यस भवन निर्माणको लागि भाँडाको यहाँ कसरी मूल्याङ्कन गरेका छौँ भने हामीले यहाँ भाँडाकुँडा यताउति सबै कुराको मूल्य राखेर त्यसलाई नै पैसामा कन्भर्ट गरेर हामीले यहाँ उहाँको सहयोगलाई यहाँ हामीले यहाँ कन्भर्ट गरेका छौँ। उहाँबाट पनि हामीलाई रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। हेमबहादुरलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो हेमेको माइला इन्द्र गुरुङ, उहाँ मेरो सालाहरू है दुइटै, उहाँबाट पनि रु 10,000 रुपियाँ, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी जेठाबाट 10,000, माइलाबाट 10,000 र साइलाबाट पनि रु 5,000 रुपियाँ है, उहाँलाई पनि धेरै धन्यवाद छ। र त्यसै गरी कान्छा सालाबाट पनि रु 5,000 रुपियाँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र त्यसै गरी हाम्रो वडाका वडा सदस्य बाबु खर्जङ गुरुङबाट हाम्रो आजको यस कार्यक्रमलाई भनेर रु 1,000 रुपियाँ सहयोग गर्नुभएको छ। खर्जङ गुरुङ पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी एमबहादुर गुरुङ, हाम्रो चिजकुमारी दिदीको छोरा मालाको तर्फबाट रु 16,000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी नरेश गुरुङ, उहाँ कोदु खोला कान्छा है, उहाँले पनि हाम्रो रु 16,000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी मेरो आदरणीय मामा यो भवनको जग्गादाता क्याप्टन झरबहादुर गुरुङबाट पनि रु 10,005 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी बहिनी उषा गुरुङ, हाम्रै क्याप्टन मामाको छोरी उषा गुरुङ बहिनीलाई रु 10,005 रुपियाँ प्रदान गर्नुभएको छ, बहिनीलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी गणेश गुरुङ, मेरो भाइ क्याप्टन मामाकै कान्छो छोरा गणेश गुरुङ, उहाँले पनि रु 2,000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी छोरी सिर्जना गुरुङ, सिर्जना गुरुङले पनि रु 5,005 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी चिनबहादुर गुरुङ, उहाँले पनि रु 2,500 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी जोइमाया गुरुङ, उहाँले रु 1,800 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी रोशनी गुरुङ माइली, उहाँले पनि 950 रुपियाँ, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी दुधकाशी गुरुङ, उहाँले 3100 रुपियाँ, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी तेजबहादुर गुरुङ, उहाँले पनि रु 2,520 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो कमलको नानीले पनि रु 5,010 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी कमल गुरुङ, सोल्टी कमल गुरुङबाट रु 5,010 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। यहाँ हामीले यो सामान किनेकोलाई पनि यहाँ मूल्याङ्कन गरेर अङ्कमा कन्भर्ट गरेर भन्ने गरेका थियौँ, त्यस कारणले यहाँ छुट्न सक्छ, छुट्यो भने कारण नमान्नु होला है। त्यसै गरी दुधकाशी गुरुङ, उहाँले रु 3100 बराबरको सामान किनेर प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी रोशनी गुरुङ माइली, मैले अहिले नाम लिएँ क्या, उहाँले पनि 950 बराबरको सामान किनेर प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ भनिसक्नु। त्यसै गरी विनिता कार्की, उहाँले पनि रु 3200 बराबरको सामान किनेर उहाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो हेमेको फुपूहरूको तर्फबाट 13,400 बराबरको सामान किनेर प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी जगतमाया गुरुङ, उहाँले 1050 बराबरको सामान किनेर प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी रोशनी गुरुङ खासामाया, उहाँले पनि रु 3100 बराबरको सामान किनेर प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै रामबहादुर गुरुङ, र समकुमारी गुरुङको तर्फबाट 5775 बराबरको सम्मान चिन्ह प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी रूपा गुरुङ उहाँले पनि 7100 बराबरको सम्मान चिन्ह प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी सपना गुरुङ र रूपा साइलीको तर्फबाट 1050 बराबरको सम्मान चिन्ह प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी भाइ सन्तोष छेत्रीले पनि 5000 बराबरको सम्मान चिन्ह प्रदान गर्नुभएको छ। भाइ सन्तोषलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी म केही नाम छुटेमा फेरि पुनः भन्ने गरी सम्पूर्ण चन्दादाताहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रम सञ्चालक भाइलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
निर्वाचित यसै गाउँकी चेली बहिनी माया भुजेललाई पनि म अगाडि आएर आशीर्वाद गरिदिन म हार्दिक भन्न चाहन्छु र उहाँलाई हामीले सोनाबाट उहाँले हामीले सम्मान गर्ने फुर्सद मौका पनि मिलेको थिएन, त्यस कारणले उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँलाई सम्मान गरिदिनु हुन मेरो आजका प्रमुख अतिथि आदरणीय दाइलाई म हार्दिक भन्न चाहन्छु। उहाँलाई पछाडि उठाएर सम्मान गरिदिनु हुन म हार्दिक भन्न चाहन्छु र बहिनी मायालाई सबैले ताली बजाएर सम्मान गरिदिनु होला बहिनीलाई, हाम्रो वडाबाट निर्वाचित बहिनी मायालाई। उहाँको यस कार्यकाल एकदम सफलतापूर्वक होस्, सम्पन्न होस् भन्ने हामी आशीर्वाद दिन चाहन्छौँ। धन्यवाद छ आदरणीय दाइ, आफ्नो आशा गएर म हार्दिक भन्न चाहन्छु। अब भने हामी यो चन्दादाताको नाम लेख्न सुरु गरिरहेको छु। मेरो आदरणीय सोल्टी, हाम्रो कमल सोल्टीको भाइ कृष्ण गुरुङ, कमल कान्छा भनिन्छ हामीले, उहाँबाट पनि हामीलाई रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ। भाइलाई पनि धेरै धेरै धन्यवाद छ, यसको लागि हामी एकदम आभारी छौँ। त्यसै गरी छोरी सिर्जना हो, सिजिता है, त्यसै गरी सिजिता छोरी पनि अमेरिकाबाट गएर आएको भनेर जान त गएको, जानेर आउने मात्रै हो क्या, पैसा कमाउनु त होइन है, बिचरा पढ्न गएको। ठुलो छोरीले त पैसा कमाएर दियो, सानो छोरीले त पढेर मात्रै आएको के, जाने आउने मात्रै गरेको। अनि गएर आयो, मेरो पनि म पनि दिनु मन लाग्यो भनेर 1000 कति हो खै तपाईँको छोरी कति हो? 1010। ल धेरै धेरै धन्यवाद छ, तिम्रो कार्यकाल एकदम राम्रोसँग पढ होइन, अब तिमीलाई आयु पुगोस्, सुस्वास्थ्य हुनु, निरोगी हुनु र पैसा कमाएपछि बल्ल सहयोग गर्ने है सोह्र गाउँलाई। ल ल धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो दिदी चौधरीको नानी दिदी टोकमायाबाट पनि हामीलाई रु 1020 रुपियाँ प्रदान गर्नुभएको छ, दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी मेरो साली रूपको काइली हो, र आजको कार्यक्रमलाई समापन गरिदिनु हुन हामीले आजको यस कार्यक्रमको सभाध्यक्ष, हाम्रो यस क्लबको अध्यक्ष मेरो भाइ टिकप्रसाद गुरुङलाई हामीले गर्ने भनेर हामीले निकै अबेलासम्म पुर्यायौँ, तर अबेलो भयो। अनि तर कारणवश यसै संस्थाका सचिव रामबहादुर गुरुङलाई आजको कार्यक्रमको सभाध्यक्ष बनाएर हामीले यस कार्यक्रमलाई अगाडि बढायौँ। त्यस कारणले अब यस कार्यक्रमलाई विधिवत तरिकाले समापन गरिदिनु हुन रामबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम पनि म लगायत आजको कार्यक्रम सञ्चालक सन्तोष गुरुङ पनि हामी बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद आदरणीय भेडा धनबहादुर गुरुङज्यू र उपस्थित सम्पूर्ण आमा बुवा र माननीय माइला बाबा, बाबा नै भनेर उहाँलाई सम्मान गर्न चाहन्छु र सम्पूर्ण उहाँका मित्रहरू र भर्खरै पाल्नुभएका हाम्रा 7 नम्बर वडाका निवर्तमान अध्यक्ष लालबहादुर गुरुङज्यू र सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गराइदिनु हुने सम्पूर्णमा हाम्रो दुधपरी युवा क्लबको तर्फबाट र पोखरा आमा समूह र यसै गाउँका आमा समूहका तर्फबाट यस कार्यक्रमलाई सुसम्पन्न गराइदिनु हुने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हजुर है, यहाँ सुरु भइरहेछ सोंधा गाउँमा पिकनिक कार्यक्रम।
यति ठुलो कार्यक्रममा भित्र लाइटहरू किन हालेको
आज दिउँसै भ्याइन्छ कि
केटाहरू सबै भित्र थियो।
पछि गरेको
अलि टेक्निकलमा अलिकति
त्यस्तो के मासु पुग्छ के? सानो सानो मासु पुग्छ, हाल्न त्यो आफै जति पनि पुग्छ मासु हाल्यो, मासु हाल्यो न, मासु जति खानु पुग्छ के हाल्न त्यो कि आफै त्यो ढिलो हुन्छ के?
आजा भयो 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 मैले
खोइ माननीय कहाँ जानुभयो फेरि? स्कुलतिर?
सांस्कृतिक कार्यक्रमतिर जानुभयो।
अब लाइट छ, मैले लाइट मिलाएरै भए पनि तपाईँहरूको फोटो हेर्नु त भोलि मैले भिडियोमा।
ठिकै छ भाइ।
खाना थापेर खानु न माइजू, थापेर खानु। अहिले हो, अहिले फेरि ढिलो हुन्छ।
खानु खानु त।
ओ ठिटो हो, यो त भात थपिदिनु पर्यो। ओ ठिटो हो। यता हाम्रो दिदीहरूलाई।
दाल थपिदिनु पर्यो छैन होला है?
थियो त। माथि होला।
थप्ने भाँडा कोही कोहीले थप्दै हिँडौँ त ल तरुनीहरू।
माथि बनाउँदैछ भाँडा, यता
हाल्दैन यहाँ आफै हालिदिनु गर्नु न कि यसलाई त
मासु
है अहिले आउँछ खानु है बाबु।
कहिले कहिले खान्छ अरे, कहिले कहिले मात्रै हो। ए सर
अहिले एसी दिने भाइहरू होइन त। ल
उता कतिवटा छ अब?
ल हेलो। ल
अब
हेलो।
आउँछ। यो मलाई हो। ए मोबाइल छुने कुरा। एकजना आएन।
सम्मानपत्र लिनको लागि र यसै क्लबका सचिव यसै गाउँका श्री गुरुङज्यूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। उहाँका श्रीमती जोमाया यसरी र त्यसै गरेर सहयोग गरिदिनु होला दाइलाई म अनुरोध गर्दछु।
ल
म हार्दिक अनुरोध गर्दछु र साथै दाइ दानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सन्तोष छेत्रीको उहाँलाई मेरो आफ्नो प्रमाणपत्र सचिव र माया भुजेललाई।
ठिटी मनसम्म। योलाई तर्स्यो माया हो सोमो ठिटी मनसम्म। योलाई तर्स्यो माया हो सोमो ठिटी मनसम्म।
होला, म बनाउनु सक्दिनँ होला हौ, के गर्ने होला, कोही ठिटाहरूमा रहेछ।
ल यहाँ के हुँदैछ यहाँ? ल है ल है, आमा।
आएको ताप आएको।